भुल। हे जमानाले के गर्यो गर्यो, हे ठाडो मोबाइलले हे सबैलाई बिगार्यो, फुल मोयामा नभुल। के गर्नु हजुर, यो मोयामा आफू भुल्न जान्नेन। अब खाटा त्यसलाई राखेर आफू भुइँमा बिस्तारो लाएर सुतेपछि के हुन्थ्यो र? तर चाहिँ यसो चाहिँ सार्छन् र अनि डाटा खोल्छन्। हेर्नुहोस्, आजकल त डाटा भन्ने आहा, अनि डाटा खोल्छन्, हुने पनि त्यसै हालेका छन्, नहुने चिज पनि त्यसै हालेका छन्। हेर्नुहोस्, यो मोबाइलले त गर्नु गर्यो, मेरो त घरै बिगार्यो, तपाईँहरूको के के गर्यो मलाई थाहा छैन। यो मोबाइल छोराछोरीलाई बुहारीलाई चाहिँ नदिनुहोस् यार। यो मोबाइल भने त हलो सन्चो छ बिसन्चो छ भन्न ला हो। हाम्रा बुढुवा उहाँ बर्माको लडाइँमा जाँदाखेरि 7 वर्षपछि आएका अरे। हजुर आमालाई एउटा चिठीको खोस्टो पनि छैन, खै पनि छैन, खबर पनि छैन। 7 वर्षसम्म फर्केर आउँदाखेरि पनि हजुरआमाले घर गरेर खाइन्। हेर्नुहोस्, बा म ल्याएको लाउरे भए यसो दुधै वर्ष एउटा चिठीको खोस्टो लेखेर पठाउँथे अरे, आमाले सुनाउनुहुन्थ्यो, श्री छ श्री तहाँ राज गरी बस्नुभएका पूजनीय ढोगनीय बा आमा अनि श्रीमती र छोराछोरीलाई सेवा ढोक प्रणाम भनेर लेख्थे अरे। ल हेर, बा आमालाई समेत श्रीमती र छोराछोरीलाई समेत साष्टाङ्ग प्रणाम अनि ढोक भनेर त्यसरी चिठी लेख्थे। त्यसरी पनि चल्या थियो, आमै बस्नुभयो, घर गर्नुभयो। हेर्नुहोस् त, बिहा गरे 2 दिनका दिन हिँडेको म फर्केर आउँदाखेरि घरभरि भान्डा मन्डुङ छोराछोरी छन्, बा आफू होइन अर्कै छ। हेर्नुहोस्, यस्तो गरेपछि काम लाग्छ। यो मोबाइलको काम छैन। हेर्नुहोस्, अब फोटोको पनि काम भएन। पासपोर्ट साइजको फोटो पठाउन भनी कमसेकम फुल साइजको फोटो पठाइदियो भनेको भए मैले नै पठाइदिन्थेँ नि फुल साइजको फोटो खिचेर। बजिया फुल साइजको फोटो त चाहिँ छिमेकी आउँदो रहेछ, त्यो काभ्रा रुखे साइला छोरो, त्यसै ल मेरो स्वास्नी। अब के गरौँ, अब स्वास्नी पहिलो गएको पीडा पनि मैले सुनाएँ। अब अलिकति म तपाईँहरूलाई यो फुटोको कुरा सुनाउँछु है। कता जानुभयो हाम्रो चाहिँ यहाँ 13 राशि हुनुहुन्थ्यो, यता आउनुहोस् बहिनी, यता आउनुहोस्, यहाँ फुटो फुटो। अब पहिला पहिला हाम्रा बुढुवाका पाला हेर्नुहोस्, फोटो खिच्दाखेरि घोचे पोज खिच्थे। घोचे पोज भनेको थाहा छ? ल बहिनी यसो गर्नुहोस् त, यसरी राख्नु, औँला यस्तो गराउनुहोस्, औँला यस्तो यसरी बसेर अनि यस्तो घोचे पोज, यसलाई घोचे पोज भन्छन्। पहिला पहिला बुढाबुढी फोटो देख्नुहुन्छ, हात यसो गराएर अनि बुढोबा बुढी यहाँ यसरी राखेको चाहिँ दैलोमाथि फोटो होला नि, होइन यो घोचे पोज। अब बाघा पाला आएर चाहिँ कुर्सीमा बस्ने, हात यहाँ तल राख्ने यस्तो गरेर, कुर्सी छैन लड्नु होला, विचार गर्नु, यसरी बस्नुहोस् त, यसरी बस्नु पर्यो, यसरी, यसलाई सोचे पोज भन्छन्। हेर्नुहोस्, बुझ्नुभयो, सोचे पोज। यसरी बसेर चाहिँ पुरा सोचेको चाहिँ घरबारी साउले खाइदिने हो कि छोरछोरी कता गएका छन् के गएका छन्, बाघले जो खाइदिने हो कि वन जाँदाखेरि त्यो सोचे पोज भयो। हेर्नुहोस् चाहिँ। अब हाम्रा पाला आएर नुवाचे पोज भयो। हेर्नुहोस्, यस्तो श्रीमतीलाई यता राख्यो, आफू यता बस्यो, कम्मरमा हात यसो लगाएर अनि फोटो खिच्ने। हेर्नुहोस्, यो चाहिँ के भन्छ, स्वाचे पोज है। यहीँ बरै कठै ककरा कोही नकरा। ल हेर्नुहोस्, आजकल त अब अहिले चाहिँ तपाईँको कस्तो पोज आयो थाहा छ? यसो गर्ने अनि यसो गर्ने, अझ यस्तो यस्तो गर्ने, अनि त्यसपछि मुख यस्तो गराउने गरे खिचिक्क खिच्ने, त्यसलाई चोचे पोज भन्छन् हजुर। अब पोज पनि कति किसिमका हुन्, घोचे पोज, सोचे पोज, नुवाचे पोज, च्वाचे पोज। चोचेको जस्तो थुतुनो गराएर फोटो खिच्ने। हेर्नुहोस्, अब त्यस्ता फोटो चाहिँ नि फेसबुकमा राख्छन्, अनि कहाँबाट बसुन्, बस्दैनन्। हेर्नुहोस्, बडा खराब छ। अलिकति अब जमानाको कुरा गरौँ। हेर्नुहोस्, जमाना पनि कस्तो आयो, जमाना पनि कस्तो आयो, बाख्रीलाई मुख गनाउला भनेर बोकेले ल्वाङ खायो। जमाना पनि कस्तो आयो, बाख्रीलाई मुख गनाउला भनेर बोकेले ल्वाङ खायो।
लोग्नेको पाइन्ट स्वास्नीले लाइछ, लोग्नेले दङ खायो। मोरीले अनुहारमा लाली क्रिम पाउडर दल्नुसम्म दलिछ। मोरीले लाली क्रिम पाउडर अनुहारमा दल्नुसम्म दलिछ। साली हो कि भनेर यसो आँखा झिम्काएको त आफ्नै स्वास्नी परिछ। ल हेर्नुहोस्, अब अलिकति फेसनको कुरा गर्छु। यो जमानाको कुरा गरेँ मैले, अब फेसनको कुरा गर्छु। फेसन हाम्रा बुढुबाका पाला बुढियालाई चाहिँ तपाईँको त्यो के भन्थे, घर बुनाको साडी, 12 हातको साडी, 9 हातको पहेँलो पटुकी, 7 हातको घलेकी, अनि त्यस पछाडि मखमलको पछ्यौरी। ल हेर्नुहोस्, कतिवटा कपडा हुन्थे, कति लामा कपडा हुन्थे। हँ? अब आवैका पाला आएर लुङ्गी सुङ्गी पनि चल्न लाए, त्यो आफ्नो ठाउँमा छ। त्यो पनि लाउरे दुलै भएको हुनाले यसो लुङ्गी लाउने होइन, एउटा पछ्यौरी यसो टपक्क बान्ने होइन, मजेत्र पार्ने भन्थे के अरे। अब त्यो पनि छँदैछ। अब आजकल त हेर्नुहोस् त, त्यसका बाउको खालो, दुई बित्ताको टालो, माथि छोपे तल वाङ्गै, तल छोपे माथि वाङ्गै, केही छ? अब केटाहरूले सम्म त कमसेकम यी यतातिर च्यातेर अनि त्यसपछि यतातिर च्यातेर अनि यतातिर झुम्का बनाएर कमसेकम अलिक तलसम्म लाउँछन् क्या। केटीहरूले त पेन्ट ल्याइदियो भने तपाईँको यहाँबाट काटेर अनि झुम्काना बनाएर चाहिँ पछि यति देखाएर अनि यहाँ दुई बित्ता टालो राखेर चाहिँ यसरी हिँड्छन्, यसरी यसरी यसरी। अनि के हिँडेको भनेको क्याटवाक अरे, तिनका बाबु चाहिँ क्याटवाक चाहिँ बिरालो वाक अरे चाहिँ नि। हेर्नुहोस् त, कमसेकम बरु चाहिँ त्यो बिरालो वाक भन्दा त घाँस काट्न जाँदाखेरि डोको बोकेर कुकुर वाक ठिक छ चाहिँ, ख्याङल्याङ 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 ख्याङल्याङ, यो ठिक छ नि। अझै खुरपेटो पनि भिर्नुपर्छ चाहिँ, छित्रिलिङ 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 खुरपेटो पनि बज्छ, कति राम्रो हेर्नुहोस् चाहिँ। यहीँ बरै आमैलाई घत परे जस्तो छ, घत परेन त। अब देवीलाई ध्वजा चढाउनु जति कपडा ल्याएर लाउँछन् आजकलका छोरी बुहारीले, नभन्नु त मैले त्यस्तो भएको कुरो गरेको हो मैले, हेर्नुहोस् नभएको कुरो गरेको छैन। अब मैले गाली कसलाई गर्ने हेर्नुहोस् त, मलाई साह्रै रिस उठ्छ चाइनासित। कपडा जति सबै त्यही चाइनाबाट आउँछन्। अनि मलाई रिस उठेर अनि मैले चाहिँ तपाईँको त्यो चाइनालाई चाहिँ गाली त गरेको भन्न मिल्दैन, एउटा मुक्तक सुनाउन मन लाग्छ। हे चाइना पाइन्ट पठाइदे, टाइट नपठाइदे। हे चाइना पाइन्ट पठाइदे, टाइट नपठाइदे, बस्ने पठाइदे, खस्ने नपठाइदे। यसो बस्ने हो भने यहाँसम्म देखिन्छ, अनि के पाइन्ट लाउनु, लाजै लाग्छ। अनि केटाहरूको पनि पेन्ट यहाँ झोलिएको हुन्छ, यहाँ हिपै छैन। हाम्रा त पेन्ट अडिन्छन् अझैसम्म, आजकलका बच्चाहरूका के हुन्छ नि, अडिँदै अडिँदैनन्, जति बेला नि यहाँ झर्या हुन्छ। बेल्ट ल्याइदियो, बेल्ट फुकालेर फाल्छन्, अनि यहाँ तल झुङडुङ बनाएर लाउँछन् च्यातेर, अनि यसो बस्यो भने पुरै यहाँसम्म पेन्ट। केटाहरूकोसम्म त ठिकै छ, केटीहरूकोसँग त्यस्तै हुन्छ। अनि के भन्नु, त्यही भएर चाहिँ चाइनालाई पाइन्ट पठाइदे, टाइट नपठाइदे, बस्ने पठाइदे, खस्ने नपठाइदे भनेको मैले। हे के गर्नु हजुर, अब श्रीमती पहिला गई भनेर कथा सुनाएँ, त्यसलाई पनि एउटा शराबको मुक्तक लेखेको छु मैले, शराब दिएर। बिहा गरे 2 दिनका दिन बा आमा पालेस, ज्यानको बाजी राखेर भेडा चराएर भए पनि पाल्छु भनेर कतार गएँ। घर मुनिको सम्मोपाटो साउगा राखेर महिनावारी 100 गाडा 3 तिरेर आउँदाखेरि त कमसेकम घर कुरेर बस्नुपर्छ नि। अनि उहाँ कतारबाट आएँ, सडकबाट झ्यालमा हेरेँ, झ्यालमा कोही थिएन। सडकबाट झ्यालमा हेरेँ, झ्यालमा कोही थिएन। झ्यालमा गएर सडकमा हेरेँ, सडकमा कोही थिएन। तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, यस्तो मिलोस्, तिमीलाई सकेसम्म पिसाबले च्यापोस्, फेर्ने ठाउँ कहीँ नमिलोस्। ल जा, मैले पनि तिमीलाई चाहिँ त्यसरी सराप दिएँ। हेर्नुहोस् कति गाह्रो हुन्छ, पिसाब लागेकालाई मात्रै थाहा हुन्छ, फेर्ने ठाउँ नपाएकालाई कहाँ जाने, बडा अप्ठ्यारो छ नि। अब यो चाहिँ गाली गलौज गरेको कुरा भयो होइन। अब रिस पनि त उठ्छ के अरे कहिलेकाहीँ त, सोझो मान्छे म होइन, सोझो नभए पनि एउटा कुरो हुन्थ्यो नि त, सोझो मान्छे।
अब फेरि म नपढेको मान्छे पनि होइन हेर्नुहोस्, म अलिअलि पढे लेखेको मान्छे थिएँ, तर त्यो बुद्धि आएन हेर्नुहोस् मलाई, होइन। अब अङ्ग्रेजी पनि फाटाफुट्टा आउँछ मलाई हेर्नुहोस्, मलाई अङ्ग्रेजीमा गीत गाउनु त आउँछ। तपाईँहरूले यहाँ यत्र कलाकार आए कसैले तपाईँलाई अङ्ग्रेजीमा गीत सुनाएन, कसैले सुनाएन हेर्नुहोस्, मैले सुनाउँछु नि, पढे लेखेका मान्छे। सुन्नुहुन्छ? सुन्ने हो? हो सुन्ने हो। ल सुहानी पहिलो गएर पानी खाने नै बनाइ नि, के गर्ने, बुढेसकालमा पहिलो गएर फेरि अर्कीले पत्याउली नपत्याउली थाहा छैन, फेरि पानी खाएँ भनेर चाहिँ खाएको चाहिँ यहाँ दिन त दिनुभयो, अहिले पछि खाइसके पछाडि धेत्तेरीका श्रीमतीको पिसाब चेक गराउनलाई लिएर आएको थिएँ उहाँमी हस्पिटलमा भन्नु होला र बर्बादै गराउनु होला, न निकाल्नु न ओकल्नु हुन्छ फेरि। अब अङ्ग्रेजी गीत सुनाउँछु मैले हेर्नुहोस्, नेपालीमा सुनाउँछु पहिला, तपाईँहरूले एउटा गीत सुन्नुभयो होला। हे सिन्धुली गढी घुमेर हेर्दा, हे सिन्धुली गढी घुमेर हेर्दा सुन्तली मै कतिमा राम्रो दरबार मार्यो नि मुयाले मार्यो। सिन्धुली गढी घुमेर हेर्दा सुन्तली मै कतिमा राम्रो दरबार मार्यो नि मुयाले मार्यो। अब यसैलाई अङ्ग्रेजीमा, सिन्धुली गाडी राउन्डेर हेर्दा, हे सिन्धुली गाडी राउन्डेर हेर्दा अरेन्जी अरेन्जी मै how beautiful palace किल्यो नि लवले किल्यो। अब मार्यो नि मायाले मार्यो होला, किल्यो नि लवले किल्यो हेर्नुहोस्। अनि यस्तो अङ्ग्रेजी पनि जानेको छु म, पढे लेखेको मान्छे हो म, विद्वान मान्छे हो हेर्नुहोस्। त्यति मात्रै र अब यहाँ बच्चाहरू पनि हुनुहुन्छ, ऐ सरहरू पनि हुनुहुन्छ होला यतातिर। सरहरूलाई चाहिँ दहीलाई अङ्ग्रेजीमा के भन्छ थाहा छैन होला। यहाँ एउटा मेरा मित्र हुनुहुन्छ, हामीले सँगै पढेका हौँ काठमाडौँमा, पछि मैले धेरै पढ्न सकिनँ, कतारतिर गएँ, उहाँ अब यतैतिर चाहिँ राम्रो काम गरेर बस्नु भएको छ, समाजसेवी हुनुभएको छ। अब दहीलाई अङ्ग्रेजीमा के भन्छ थाहा छ? दही होइन, Cow milk, cow milk putting in the pot, sleeping the night, making the tight, रातभरि रोई बिहान उठ्दा दही। हेर्नुहोस्, मैले जानेको छैन भन्नु ठान्नु भएको छ अङ्ग्रेजी। के अरे नानी यो? Cow milk putting in the pot, sleeping the night, making the tight, रातभरि रोई बिहान उठ्दा दही। ल हेर्नुहोस्, अनि दही कति राम्रो भन्छु मैले अङ्ग्रेजीमा। अब त्यस्तो अङ्ग्रेजी त कति जानेको छु, जानेको छु हेर्नुहोस् अहिले। अब चरो उड्यो होइन, बर्ड the फुर्र फुर्र, the bird फुर्र फुर्र। ल हेर्नुहोस्, चरो उड्यो भनेको अङ्ग्रेजीमा। अब अहिले मैले पिसाबको कुरा गरेँ, अब पिसाब गर्नु मन लाग्यो भने त द तुर्र तुर्र। हेर्नुहोस्, कुरो पनि हो, त्यति अङ्ग्रेजी पनि जानेको छु मैले, नजाने चाहिँ होइन के। अब त्यति मात्रै नभएर अब अलिकति चाहिँ विकास निर्माणका कुरा गरौँ। अब हुन त हिजो साँझतिर चाहिँ यतातिर आएको थिएँ म, लोड सेडिङ भएर रहेछ, बत्ती थिएन हेर्नुहोस्। अनि मलाई पिर लाग्यो, साह्रै पिर लाग्यो। यो बत्ती जाने रोगले पनि नेपालमा कहिल्यै छोडेन, जनसङ्ख्या घट्छ कि भनेको फेरि बढ्ने भयो भन्ने पिर लाग्यो मलाई। अब बत्ती गयो कि जनसङ्ख्या अब बढिहाल्छ हेर्नुहोस्। कमसेकम बिचमा एउटा बिजुली मन्त्री राम्रो आउनु भएको थियो, हाम्रो जिल्लाको चाहिँ लोड सेडिङ चाहिँ नहुने बनाइदिनु भएको थियो, उहाँलाई राखेनन् हेर्नुहोस्। नेपालको जनसङ्ख्या बढाउनु रहेछ, उहाँलाई निकालिहाले, अर्का आएको होइन लोड सेडिङको लोड सेडिङ हेर्नुहोस्। अब जनसङ्ख्या 3 करोडबाट कति पुग्ने हो मलाई थाहा छैन हेर्नुहोस् है। अब अर्को कुरा, घरको कुरा गर्छु हेर्नुहोस्।
धेरै मान्छेलाई थाहा छैन होला, भन्दाखेरि अप्ठ्यारो लाग्ला, चाहिँ सुन्दाखेरि एकैछिन अप्ठ्यारो लाग्छ, बुझेपछि अप्ठ्यारो लाग्दैन हेर्नुहोस्, होइन? सबैभन्दा ठुलो घर के, कुन घर हो भन्दा चाहिँ कुनै दिदीबहिनीलाई सोध्ने हो भने दिदीबहिनीले मेरो माइती घर हो भन्छन्, सबभन्दा ठुलो घर। केटा मान्छेलाई सोध्ने हो भने सबभन्दा ठुलो घर कुन हो भन्ने हो भने कर्म घर भन्छ, होइन? अलि विद्वानलाई सोध्ने हो भने होइन, त्योभन्दा ठुलो त घन्टा घर हो भन्ला। तर मैले भन्छु सबभन्दा ठुलो घर पाठ्य घर हो आमाको। त्यहाँ नबसिकन जन्मिन सकिन्छ? अनि सबभन्दा ठुलो घर पाठ्य घर हो। तर आजकल त्यो पाठ्य घर पनि सुरक्षित भएन। कहाँ गइतिस् भन्दाखेरि पाठ्य घर फालेर आएँ आबै भन्छन्। अब भयो, ल हेर्नुहोस्, अब घरै फालिदिएपछि कहाँ हो बस्ने, बर्बाद भयो नि। त्यस कारणले यो पाठ्य घरलाई पनि सुरक्षित गर्नुपर्ने देखिन्छ महिला दिदीबहिनीहरूले। त्यसलाई कसरी जोगाउन सकिन्छ जोगाउनुहोस्, फाल्ने होइन, उपचार गर्ने, औषधि गर्ने होइन, तर त्यसलाई जोगाउने। अब यो भयो, अलिअलि तपाईँहरूलाई हाँसो पनि गरेँ मैले, अलिअलि व्यङ्ग्य पनि गरेँ, होइन? अब सबै दिदीबहिनी, आमा, भाइ, बहिना, बा सबै हुनुहुन्छ। व्यङ्ग्य गर्दाखेरि एउटालाई नघोची पनि नहुने, एउटालाई नउडाइ पनि नहुने, एउटालाई उचाल्न पर्ने, अर्कोलाई पछार्न पर्ने, होइन? यो त गर्नै पर्छ, हाम्रो पेसा हो, पेसालाई पनि सम्मान गर्नु पर्यो। अनि अब स्वास्नी आजकल त्यस्तै छ, छोराछोरी चाहिँ तपाईँको देश विदेश जान्छन्, घरमा सानसाना बालबच्चा छन्, बुढाबुढी बा आमा छन्, सुर परे तपाईँको अस्पताल लाने मान्छे छैन। धन्न गाउँमा चाहिँ गाडी आएछन् आजकल, यसो जीप हिँड्छन् र चाहिँ बा आमा यसो बिरामी भयो भने बटौली दगुराउँछन्, सदरमुकामसम्म पुर्याउँछन्, एउटा ड्राइभर दाइले भए पनि त्यहाँ पुऱ्याइदिनुहुन्छ, पैसो छोराले बाहिरबाट पठाइदिन्छ। अब लोग्नेले पासपोर्ट बनाएर चाहिँ तपाईँको काठमाडौँ पुगे हुँदैन, यहाँ चाहिँ श्रीमतीले चाहिँ छोराछोरीलाई तान्नु तुन्नु गरेर झोला कसेर बटौली, कति कमाउँछ पठाउँछ कि पठाउँदैन थाहा छैन। 2 वर्ष बस्छ, 3 वर्ष बस्छ, 4 वर्ष बस्छ, 5 वर्ष बस्छ, फर्केर आउँदाखेरि छोरो कहाँ कागज टिपिरहेछ, छोरी कस कहाँ भाँडा माझिरहेछ थाहा छैन। आमाले चाहिँ घर छोडेर हिँडिसकेको हुन्छ, लोग्नेले पठाएको पैसा जति चापचुप्प पारेर सबै आफ्नो नाममा, घर आउँदा स्वास्नी पनि छैनन्, छोराछोरी पनि छैनन्, गाउँमा बुढाबा आमा चाहिँ रोगी चाहिँ भएर बसिया छन्। बुहारी कहाँ गई भन्दा तेरा पछि पछि बटौली त गइ के हो के रे भन्छन्, होइन? आउँदा स्वास्नी पनि छैनन्, छोराछोरी पनि छैनन्। हेर्नुहोस्, यस्तो बिजोग अवस्था भएको छ। यो देशको विडम्बना भनेको मैले सबै ठाउँमा सबै त्यस्ता नहोलान्, तर केही विकृति अहिले त्यस्तो देखिएको छ, यो अप्ठ्यारो छ। यसै विषयलाई आधारित बनाएर मैले तपाईँहरूलाई सानो एउटा हास्य प्रस्तुति पस्किएँ मैले।